2045 साल साउन 32 गते स्थापना भएको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुनले 32 वर्षमा सदस्यता, कारोबार, सञ्जाल सम्बन्ध र वित्तीय सूचकहरूमा छलाङ मारेको छ। परिणामस्वरूप नेप्सकुन आज प्रारम्भिक र जिल्ला बचत सङ्घहरू गरी करिब 4000 प्रत्यक्ष सदस्य, 16 अर्ब रुपैयाँ पुँजी, 76 जिल्ला पहुँच र 27 फिल्ड कार्यालय, 157 कर्मचारी सहितको वैभवशाली सङ्घ बन्न सफल भएको छ। तालिम, शिक्षा, अन्तर्लगानी र सफ्टवेयर कार्यक्रमलाई समानान्तर महत्त्वका साथ अघि बढाउँदै लगेको नेप्सकुनले गुणस्तर सुनिश्चितताका राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू, वित्तीय र प्रविधि साक्षरताका कार्यक्रमहरूमा समेत जोड दिँदै आएको छ।
आदरणीय भोजराज घिमिरेले परिकल्पना गर्नुभएको यो वित्तीय सहकारी अभियान संस्थागत ढङ्गले विकसित हुँदै आयो। हामीले यो अभियानको बीचमा जागरण अभियान चलायौँ, सशक्तिकरण अभियान चलायौँ, व्यवसायीकरणको अभियान चलायौँ अनि यो सँगै हामी अहिले यति बेला गुणस्तरीय सुनिश्चितताको अभियानतिर अगाडि बढिरहेका छौँ र गुणस्तरीय सुनिश्चितताको सँगैसँगै हामीले नेटवर्क म्यानेजमेन्टको नयाँ आयामलाई बोकेका छौँ।
विश्व ऋण परिषद ओकु र एसियाली ऋण महासंघ अकुको सदस्यता, असल अन्तर्राष्ट्रिय वित्तीय अभ्यास र नवीनतम प्रविधिहरूको आन्तरिकीकरण र सदस्यहरूमा हस्तान्तरण कार्यक्रममा संलग्न नेप्सकुनले सरकारवाला निकायहरूसँग सहकारी र साकोस अभियानको पक्षमा निरन्तर बहस पैरवी गर्दै आएको छ। प्रदेश नम्बर 5 को नेपालगञ्ज 17 स्थित जिल्ला सहकारी संघ लिमिटेड बाँके 2035 सालमा विधिवत दर्ता भई सञ्चालनमा आएको हो। सदस्य संस्थाहरूको क्षमता अभिवृद्धिका लागि तालिम केन्द्र र कृषकहरूका लागि मल गोदाम सञ्चालन गरेको संघले अन्तर्लगानी कार्यक्रम पनि अघि बढाएको छ। जिल्ला स्तरीय सरकारवाला निकायसँग समन्वय गरी एकद्वार प्रणालीको विकास तथा सुशासनमा संघले विशेष जोड दिएको छ।
हामीले तरकारी बजार, सहकारी हाट बजार सञ्चालन गर्दैछौँ। जिल्ला सहकारी सङ्घ लिमिटेड बाँकेको आफ्नै 3 कट्ठा 17 धुरमा रहेको जो जग्गा छ त्यो जग्गामा सहकारी हाट बजार स्थापना गर्दैछौँ। साथसाथै बाँके जिल्लाका सहकारी संस्थाहरूलाई सहकारी राइस मिल, सहकारी भोजनालय, सहकारी छापाखाना, हैन, सहकारी यातायात यस्ता कुराहरूमा पनि जिल्ला सहकारी सङ्घले सहजीकरण गरेर अगाडि जाने योजना रहेको छ। अन्तर्लगानीका सन्दर्भमा बाँकेमा रहेका करिब 400 सहकारी संस्थाहरूसँगको हामीले दैनिक रूपमा सहकार्य गरिराखेका छौँ।
जिल्लास्थित सहकारीका समस्याहरूलाई स्थानीय सरकारवाला र केन्द्रीय निकायमा पुर्याउने काममा संघको भूमिका महत्त्वपूर्ण रहेको छ। प्रदेश नम्बर 2 को चन्द्रपुर 1 देखि 8 नम्बर वडा कार्यक्षेत्र समेटेको सन्तपुर स्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड 2060 साल पुस 20 गते तत्कालीन डिभिजन सहकारी कार्यालय भरतपुर चितवनमा दर्ता भएको हो। 2061 साल असार 21 गते समुदायमा हस्तान्तरण भई सहकारी कर्ममा जोडिँदै आएको यसको इतिहास छ। सहकारीको माध्यमबाट करिब 500 बढी समूहका 4000 बढी घर परिवारलाई आबद्ध गराई गरिबी न्यूनीकरण, रोजगारी सृजना र कृषि व्यावसायिकीकरणमा काम गरेको संस्था लघुवित्त क्षेत्रमा काम गर्ने अग्रणी स्थानीय सहकारी हो।
बङ्गुर पालन गरेको झन्डै झन्डै तपाईँको 8-10 वर्ष भयो यहाँ। सुरुमा अलि नै कम थियो, सबभन्दा पहिला पहिला त हाम्रो 30,000 कोटा थियो, त्यसपछि कोटा बढ्दै बढ्दै अहिले हामी 8 लाखमा पुगेका छौँ।
संस्थाले कृषि सामग्री कम्पनी लिमिटेड चपुर र विभिन्न दाना चोकर उत्पादकहरूसँग समन्वय गरी कृषि मल र पशुदाना र चोकरको सहज र सरल बिक्री वितरण गरी कृषकहरूलाई सहयोग पुर्याउँदै आएको छ भने सदस्यहरूको पशुधन सुरक्षण कार्यक्रम अन्तर्गत करिब 500 पशु बीमा समेत गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत दुग्ध डेरी ढोका निर्माण, क्यान तथा घाँसको बिउ वितरण तथा बाटो मर्मत कार्यमा समेत संलग्न रहँदै आएको साना किसान कृषि सहकारी संस्थाबाट कृषि क्षेत्रमा थप सहकारी क्रान्तिको कामना गर्न सकिन्छ। संघीय राजधानी काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 थानकोट स्थित चन्द्रागिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2057 साल पुस 22 गते स्थानीय 25 जनाको समूह मिली स्थापित भए पनि 2058 साल वैशाख 6 गतेदेखि औपचारिक रूपमा कार्य आरम्भ गरेको संस्था हो। काठमाडौँ जिल्लाभरको फराकिलो कार्यक्षेत्र रहेको संस्था हाल एसियाली ऋण महासंघ अकुको प्राविधिक सहयोगमा नेप्सकुनद्वारा सञ्चालित एसियाली स्तरको एकमात्र गुणस्तर सुनिश्चितता कार्यक्रम एक्सेसमा समेत सहभागी भएको छ। दिगो साकोष, सुखी र समृद्ध सदस्यको परिकल्पना साकार पार्न संस्थाले विद्यार्थीहरूसँग चन्द्रागिरी एम्बुलेन्स तथा शव वाहन सेवा, सदस्य सक्रियता अभिवृद्धि कार्यक्रम, छात्रवृत्ति, दुर्घटना बीमा, बस भाडा छुट, घातक रोग उपचार, सरसफाई आदि यसका अनगिन्ती असल संस्कृति निर्माण गरेको छ। राष्ट्रिय सहकारी बैंक 54औं र 59औं राष्ट्रिय सहकारी दिवसमा उत्कृष्ट संस्था सम्मान, 2076 सालमा नेप्सकुनद्वारा सर्वोत्कृष्ट बचत तथा सर्वोत्कृष्ट वार्षिक नवीकरण शुल्क सम्मान लगायत थुप्रै सम्मान तथा पुरस्कार चन्द्रागिरी साकोषको परिश्रमको मिठा फल हुन्।
कुल वासलात यसको 2 अर्ब 5 करोड, यसको सेयर पुँजी 10 करोड 57 लाख, जगडा कोष लगायत संस्थागत पुँजीका कोषहरू 8 करोड 28 लाख, बचतमा 1 अर्ब 67 करोड र ऋण लगानी 1 अर्ब 27 करोड रहेको छ। र हालसम्म यस संस्थामा 11,885 जना व्यक्तिहरू सदस्य बन्नुभएको छ। पुरुषहरू 4,334 जना, महिला 7,420। युवाहरूलाई उद्यमशीलतामा आकर्षित गर्नको लागि हामीले एउटा नयाँ कन्सेप्ट पनि ल्याउन खोजिरहेका छौँ। त्यो के हो त भन्दाखेरि हामी युवाहरूलाई पुँजी मात्र नदिकन पुँजीको सँगसँगै एउटा हातमा पुँजी र अर्को हातमा त्यो पुँजी परिचालन गर्ने विधि दिन खोजिरहेका छौँ।
मोबाइल ब्याङ्किङ, क्यूआर कोडसँगै सहकारीलाई डिजिटल युगमा प्रवेश गराउने काममा चन्द्रागिरीको क्रियाशीलता प्रशंसनीय छ। गण्डकी प्रदेशको राजधानी पोखरा 10 बुद्धचोक स्थित पोखरा रोयल सहकारी 2059 साल जेठ 8 गते स्थापना भएको हो। सदस्य लोभ्याउने नवीनतम प्रविधि, चुस्त व्यवस्थापन र सुव्यवस्थित कार्यालय सञ्चालन ढाँचालाई महत्त्व दिएको संस्थाले पोखरेली प्राकृतिक सौन्दर्यमा सुनमा सुगन्ध थपेको छ। सुशासनयुक्त, समुदायमा आधारित र सहकारी अभियानमा नेतृत्व लिन सक्षम नेपालको उत्कृष्ट सहकारी परिकल्पना साकार बनाउन सञ्जाल सहकार्यमा विशेष जोड दिँदै आएको संस्थाले एटिएम सेवा मार्फत सरल भुक्तानी, सुरक्षित वित्तीय कारोबारका लागि वेब बेसमा आधारित सफ्टवेयर, पूर्णतः कम्प्युटराइज्ड कारोबारसँगै लघुवित्त र रेमिट्यान्स सेवालाई पनि सँगै अघि बढाएको छ। सदस्यता पूर्व अनिवार्य सहकारी तालिम र अभिमुखीकरण कार्यक्रमको व्यवस्था गरेको संस्था नेप्सकुनद्वारा 2076 सालको गण्डकी प्रदेशको उत्कृष्ट संस्थाबाट पुरस्कृत भएको थियो भने हाल राष्ट्रिय गुणस्तर सुनिश्चितता कार्यक्रम प्रोबेसनमा सहभागी छ।
हाल यसमा 7500 भन्दा बढी सदस्यहरू छन् भने 20 करोडभन्दा बढी हाम्रो सेयर पुँजी रहेको छ। यसै गरी 1 अर्ब 28 करोडभन्दा बढी बचत निक्षेप र 1 अर्ब 45 करोडभन्दा बढी हामीले ऋण लगानी गरेका छौँ। 10 करोडभन्दा बढी संस्थागत पुँजी रहेको छ भने 1 अर्ब 81 करोड हाम्रो कुल वासुलात रहेको छ।
नीतिगत सर्वोच्चतामा कुनै आँच आउन नदिई दरिलो संस्थागत भौतिक उपस्थिति जनाउन सकिन्छ भन्ने उदाहरण रोयल साकोसले पस्केको छ। 2059 साल कार्तिक 15 गते 31 जनाबाट प्रति व्यक्ति 100 रुपैयाँ उठाएर बागलुङ सामुदायिक संस्था हुँदै सुरु भएको रूपन्देहीको तिलोत्तमा 15 कोटीहवा स्थित जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सहकारी इतिहास आज 18 वर्ष प्रवेश गरेको छ। दरिलो संस्थागत पुँजी निर्माण गर्न सफल संस्थाले अरबभन्दा माथिको कारोबार, ऋण लगानी, कानुनको परिधिभित्र रहेर सबैभन्दा बढी सेयर लाभांश प्रदान गर्ने सफल सुशासन र वित्तीय पारदर्शितामा घाम झैँ छर्लङ्ग सदस्य केन्द्रित नवीन र स्थानीय स्तरमा दिगो र प्रभावकारी कार्यक्रम सञ्चालन जनउत्थानका परिचायक बनेका छन्।
सेयर सदस्यलाई कसरी सन्तुष्ट पार्ने भन्ने नै यसको मुख्य उद्देश्य हो। तर पनि यसले उत्पादनमूलक बचत ऋण सहकारी भए पनि उत्पादनमूलक क्षेत्रमा कसरी लगानी गर्ने भनेर अहिले चाहिँ हामीले थुप्रै नीतिहरू पनि बनाइराखेको छौँ।
नेपाल सरकारबाट 2074 सालमा उत्कृष्ट सहकारी सम्मानित संस्था जिल्लाको उत्कृष्ट संस्था एसियाली ऋण महासंघ अकुद्वारा प्रदान गरिने बचत तथा ऋण सहकारीहरूको एसिया स्तरीय गुणस्तर सुनिश्चितता कार्यक्रम एक्सेसको सिल्भर ब्रान्ड, राष्ट्रिय स्तरको गुणस्तर सुनिश्चितता कार्यक्रम प्रोबेसन ब्रान्ड, साकोस उत्कृष्ट व्यवस्थापक पुरस्कार, आर्थिक वर्ष 2073-74 सबैभन्दा बढी कर तिर्ने संस्था आदि थुप्रै सम्मान र पुरस्कार आफ्नो पोल्टामा पार्न सफल भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै सफल जनउत्थान आज सहकारी कर्मीहरूका लागि अवलोकन केन्द्र बन्न सफल भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 2 फलाटे सुर्खेत स्थित हरियो हिरा कृषि तथा जडीबुटी विकास सहकारी संस्था लिमिटेड 2066 साल वैशाख 24 गते स्थापना भएको हो। संस्थाले जिल्लास्थित कृषि कार्यालय, उच्च मूल्य कृषि वस्तु विकास आयोजना, सुन्दर नेपाल वातावरण सुधार समाज, अक्सफाम नेपाल, नगरपालिका र अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर भौगोलिक प्रतिकूलताका बावजुद सदस्यहरूलाई कृषि कर्ममा आत्मनिर्भर बनाउने, अर्ग्यानिक र वैज्ञानिक कृषिजन्य वस्तु उत्पादन, बजारीकरण, बेरोजगारी न्यूनीकरण गर्ने, विदेशी जनशक्ति कम गर्ने तथा बचत तथा ऋणको क्रियाकलापमा जोड्ने काम गरेको छ।
किसानहरूको आर्थिक अवस्थालाई मजबुत बनाउनका निमित्त विभिन्न सङ्घ संस्था, सहकारी, सरकारी र गैर सरकारी निकायसँग समन्वय गर्दै सदस्यहरूलाई लाभान्वित हुने गरी क्रियाकलाप गरिरहेका छौँ।
जैविक रसादी, अग्निअस्त्र, ब्रह्मास्त्र सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। त्यसैगरी थोपा सिँचाइ, ग्रिन हाउस, मोटर, इनार जस्ता कृषि सामग्रीहरू संस्थाले अनुदानमा सदस्यलाई उपलब्ध गराउँदै आएको छ। संस्थाले तरकारी सङ्कलन केन्द्र र एग्रोभेट सञ्चालन मार्फत कृषकहरूलाई सहुलियत दरमा बिउ बिजन उपलब्ध गराउने, जलवायु अनुकूल अर्ग्यानिक प्लास्टिक टनलभित्र तरकारी खेती, कृषक सदस्यहरूलाई बाली उपचार सेवा शिविर, अर्ग्यानिक खेतीका लागि जैविक रसादी बनाई स्थायी टनलभित्र प्रयोग गर्ने जस्ता महत्त्वपूर्ण काम गरेको छ।